फिल्मी न्युजको नयाँ एपिसोडमा तपाईँलाई म स्वागत गर्न चाहन्छु र आज पनि हामीसँग थुप्रै खबर रहेको छ र विशेष यो एपिसोडमा तपाईँले साङ्गे फिल्मको बक्स अफिस कलेक्सन तपाईँ सुन्नुहुन्छ भने तपाईँ पनि खुसीले कुद्नुहुन्छ, यस्तो खालको खबर रहेको छ आजको यस नयाँ एपिसोडमा। र यदि तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गाइज प्लिज गरिहाल्नुहोस्, म तपाईँको लागि यस्तै भिडियो सधैँ म लिएर आउनेछु। र आजको नयाँ एपिसोड सुरु गरौँ पहिलो खबरबाट। आजको पहिलो खबर रहेको छ पूर्ण बहादुरको साङ्गे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। आमामामा म्यान, यो के हुँदैछ? जो दर्शकबिन नेपाली मुभी हेर्न छोड्नु भएको थियो, अब त्यो दर्शकबिन पनि हलमा तानिनु भएको छ, हलमा जानु भइरहेको छ पूर्ण बहादुरको साङ्गे फिल्म हेर्नको लागि। तपाईँलाई म जानकारी गराऊँ, पूर्ण बहादुरको साङ्गे फिल्मको एडभान्स बुकिङमा 3 दिनसम्मको एडभान्स बुकिङ एकदमै प्याक छ, तपाईँले कतै पनि सिट पाउनु हुँदैन। अब तपाईँ हेर्नुहोस् त कति यो क्रेज रहेको छ। तपाईँलाई मैले पछिल्लो एपिसोडमा भनेको थिएँ बाह्रगाउँ मुभीले कबड्डी कबड्डी 4को रेकर्ड ब्रेक गरिदिइसकेको छ र अब यस्तो लागिरहेको छ पूर्ण बहादुरको साङ्गे फिल्मले बाह्रगाउँ मुभीको रेकर्ड पनि मजाले तोड्न सक्छ। अब तपाईँ नै हेर्नुहोस् त दर्शकबिनमा कति यो क्रेज रहेको छ। 3 दिन अगाडिसम्मको एडभान्स बुकिङमा सबै टिकट प्याक छ, सबै सिटहरू प्याक छ। र तपाईँलाई म जानकारी गराऊँ, पूर्ण बहादुरको साङ्गे फिल्मले एक दिनमा 2 देखि लिएर 3 करोडको बिजनेस गर्दैछ र डे बाई डे कलेक्सन पनि बढिरहेको छ। र यदि यो रफ्तारमा जाने हो भने कलेक्सन 3 हप्तामा मजाले बाह्रगाउँ मुभीको रेकर्ड पनि साङ्गे फिल्मले मजाले तोड्न सक्छ। आजको अर्को खबर रहेको छ नाजिर हुसेन सरको बारेमा। नाजिर हुसेन सरको केटी हराएको सूचना मुभी यही कार्तिकको 30 गते हलमा लाग्न गइरहेको छ र कार्तिकको 30 गते केटी हराएको सूचना मुभी भर्सेस रसोदीको मुभी लाग्न गइरहेको छ। मेरो भनाइ यो रहेको छ, रसोदीको मुभी एउटा प्यान इन्डिया लेभलमा रिलिज हुन गइरहेको छ, हिन्दी डबमा पनि आउँदैछ, त्यसमाथिबाट पनि भारतीय कलाकारले पनि काम गर्नुभएको छ रसोदीको मुभीमा। रसोदीको मुभीको क्रेज एकदमै ठुलो रहेको छ दर्शकबिनको बिचमा, तर केटी हराएको सूचना मुभीको खासै हाई पनि छैन, खासै क्रेज पनि छैन। र तपाईँ नाजिर हुसेन सरको पछिल्लो मुभी हेर्नुहोस्, देवी मुभी। देवी मुभी एकदमै राम्रो मुभी थियो, तर देवी फिल्म कमर्सियली सक्सेस हुन सकेन, किनभने देवी फिल्म पल शाह र पूजा शर्माको रामायण फिल्मसँग क्ल्यास हुनु परेको थियो। त्यसैले देवी मुभीले खासै बक्स अफिस कलेक्सनमा राम्रो कमाइ पनि गर्न सकेन। र अब सेम मिस्टेक नाजिर हुसेन सरले अपकमिङ मुभी केटी हराएको सूचना मुभीमा पनि गर्दैछ। र अब केटी हराएको सूचना मुभी पनि क्ल्यासमै आउँदैछ। र मेरो भनाइ यति मात्र रहेको छ, नाजिर हुसेन सरले मुभी क्ल्यास नगरेको राम्रो हो। अब यसपालि पनि केटी हराएको सूचना मुभी क्ल्यास भएर म जहाँसम्म लाग्छ कमर्सियली फेरि फेल हुन सक्छ, कमर्सियली सक्सेस हुन सक्दैन। तर मैले यो भन्न खोजेको होइन कि केटी हराएको सूचना मुभी नराम्रो छ, मलाई मुभी एउटा एभरेज टाइपको फिल भइरहेको छ। र म लास्टमा यो पनि भन्न चाहन्छु, नाजिर हुसेन सरले मुभीलाई पोस्टपोन गरेकै राम्रो हो, नभए मुभी फेरि कमर्सियली अनसक्सेसफुल पनि हुन सक्छ, धेरै चान्स रहेको छ। तर नेपाली मुभीको कुनै पनि ग्यारेन्टी छैन, जति बेला पनि कुनै पनि मुभी चल्छ, कुनै पनि मुभी फ्लप हुन्छ। अब let's see कार्तिकको 30 गते के हुन्छ अब नाजिर हुसेन सरको मुभीसँग। आजको अर्को खबर रहेको छ रसोदीको मुभीको बारेमा। रसोदीको मुभीको जब टिजर आयो, ट्रेलर आयो, त्यसपछि एकदमै वात डिमान्ड बढेको छ बाहिर पनि। तपाईँलाई म जानकारी गराऊँ, अब रसोदीको मुभी जापानमा पनि रिलिज हुनुभएको छ, जापान राइट पनि सोल्ड आउट भइसकेको छ। र तपाईँलाई म यो पनि जानकारी गराऊँ, जापानमा 14वटा प्लस विभिन्न सहरमा लाग्न गइरहेको छ रसोदीको मुभी। जब यो मुभीको अफिसियल ट्रेलर आउँछ हिन्दीमा, त्यसपछि यो मुभीको वात्तै डिमान्ड बढ्छ बाहिर देशमा पनि। र मलाई जहाँसम्म लाग्छ यो मुभीले एकदमै राम्रो व्यापार पनि गर्छ, कमर्सियली पनि एकदमै सक्सेसफुल हुनु धेरै चान्स रहेको छ। आजको अर्को खबर रहेको छ बाह्रगाउँ मुभीको बारेमा। बाह्रगाउँ मुभीले 26 करोडको कलेक्सन गरिसकेको छ। तपाईँलाई मलाई पछिल्लो एपिसोडमा पनि भनेको थिएँ। अब हेरौँ life time box office collection बाह्रगाउँ मुभीले कति गर्छ त, अब यो हेर्न बाँकी नै छ। आजको अर्को खबर रहेको छ रतन कार्कीको बारेमा। तपाईँले मजाले चिन्नुहुन्छ रतन कार्कीलाई, उहाँ एउटा नेपालको फेमस ब्लगर हुनुहुन्छ। खबर यो रहेको छ, जब बङ्गलादेश भर्सेस नेपालको फुटबल म्याच भइरहेको थियो अनि उहाँले लाइभमा बुढोलाई मार्नुपर्छ, आज प्लानिङ गर्नुपर्छ, आज खतम गरिदिनुपर्छ भन्ने उहाँले लाइभमा भन्नुभएको थियो। तर डाइरेक्टली उहाँले केपी शर्मा ओलीलाई चाहिँ भन्नुभएको थिएन।
आज हामीले मार्न सकिन्छ कि चाह्यौँ भने यत्रो मान्छे छौँ बाहिर, सबैजना मिलेर एउटा ग्रुप बनाएर घेरेर बस्ने नि आज फ्याट्टै मारेपछि मारेको मारे हुन्छ साथीहरू।
त्यसैले अहिले रतन कार्कीलाई समात्नु भएको छ पुलिसले। आजको अर्को खबर रहेको छ तेल भिसा मुभीको अफिसियल ट्रेलर युट्युबमा आइसकेको छ। हामीले यस मुभीभित्र मुख्य भूमिकामा हेर्न पाउनेछौँ विपिन कार्की, वर्षा राउत। र तपाईँले यस फिल्मको कथावस्तु तपाईँले यो मुभीको नाममै तपाईँले पाउनुहुन्छ, तेल भिसा भन्नाले भिसा, बाहिर जानको लागि भिसा। तपाईँलाई म जानकारी गराऊँ, कथावस्तुको बारेमा कुरा गर्नु परेमा कथावस्तु एकदमै सिम्पल रहेको छ। आजकलको जेनेरेसनमा छोराछोरी बाहिर देशमा जान्छ, त्यहीँ पढ्छ, त्यहीँ काम गर्छ, बाहिर देशमा बस्न चाहन्छ। जब बाहिर देशमा बसेपछि आफ्नो देश छोडेपछि त्यहाँ गएपछि के कस्तो दुःख हुन्छ, एउटा आमा जान्छ आफ्नो देशबाट विदेशमा छोराको सहयोगको लागि, त्यहाँ गएपछि के कस्तो समस्या हुन्छ, के कस्तो स्ट्रगलिङ फेस गर्नुपर्ने हुन्छ, यो कथाले विशेष यही कुरा भन्दैछ। अब बाउले पनि भिसा पारेको छैन त्यो देशमा जानको लागि, र त्यहाँ गएपछि के कस्तो हुन्छ। र तपाईँले यस मुभीभित्र विपिन कार्कीको तपाईँले डबल रोल तपाईँले हेर्न पाउनुहुन्छ। र तपाईँलाई म जानकारी गराऊँ, यो फिल्मको कथावस्तुले हरेक नेपाली मान्छेको मनलाई छुन्छ, हरेक नेपाली मान्छेले आफ्नो लाइफसँग कनेक्सन पनि गर्छ। जब तपाईँ यो फिल्मको ट्रेलर हेर्नुहुन्छ तपाईँले पनि इमोसनल बनाउँछ, त्यस्तो खालको कथावस्तु रहेको छ। ट्रेलर चाहिँ मलाई एकदमै मन पर्यो, एकदमै गजबको छ। आजको लागि फिल्मी न्युज यति मात्रै रहेको छ। And thank you so much guys for watching till end. Jay Nepal.